नमस्कार, म बासु आचार्य, मनोविश्लेषक। आज हामी यो साईकोथेरापी र काउन्सिलिङको फाइदाहरूमा बहस गरौँ। अब यो हामीले साईकोथेरापी र काउन्सिलिङ गर्दै गर्दा त्यसका केही पक्षहरू चाहिँ स्पष्ट बुझ्नुपर्छ है। लगभग के के फाइदा हुन्छन् त, यत्तिकै हुन्छन् हुँदैनन्, के आधारले हुन्छन्, हुन्छन् भने कसरी, हुँदैन भने कसरी हुँदैनन्, के चाहिँ हुँदैन, के चाहिँ हुन्छ, यो कुरामा क्लियर हुनुपर्छ। यति भयो भने चाहिँ के हुन्छ, आफूलाई साईकोथेरापी अथवा काउन्सिलिङ गर्न मन लाग्छ, इच्छा जाहेर हुन्छ, अनि अर्को कुरा त्यसले पनि असरहरू देखाउन थाल्छ, प्रभावहरू पर्छ। नत्र त्यो नबुझेसम्म चाहिँ के हुन्छ त, अब हुँदैन, सक्दिनँ, सम्भव छैन भनेर तडपिरहेको हुन्छ कि। पहिलो फाइदा चाहिँ के लिनुपर्छ अथवा लिइन्छ अथवा भइसकेपछि क्लास लिइसकेपछि भएको हुन्छ भने मेरो कज के रहेछ भनेर पत्ता लाग्छ कि। अब प्रिडिस्पोजिङ फ्याक्टर पनि पत्ता लाग्छ। म जन्मजात जन्मिँदै गर्दाखेरि, म हुर्किँदै गर्दाखेरि मेरो जीवनमा आएका आरोह अवरोह है, म मेरो जेनेटिकल्ली नै म त्यो फिचर थिएँ कि मसँग, म पहिले भर्नरेबल थिएँ कि, म जोखिममा थिएँ कि, मेरा यिनै विषयहरू त्यो म बचपनादेखि नै लिएर आएको हो कि टाँसिएर आएको कि ममा भनेर एउटा जेनेटिक फ्याक्टरसँग जोडेर बुझ्छ क्या, म हो रहेछ, बुवामा नि रहेछ, परिवारका सदस्यमा रहेछ, ममा यो समस्या रहेछ भन्ने कुरा उसले बुझ्न सक्छ। कतिपय हकमा चाहिँ के हुन्छ त, प्रिनेटल फ्याक्टर भन्छ क्या, मम्मी गर्भवती हुँदादेखि नै कुनै कुनै, अब त्यो आफैले त बुझ्दैन, काउन्सिलरसँग बसेर, साइकेट्रिस्टसँग, विशेष गरी काउन्सिलरसँग बसेर यो विषयमा अब डिप एनालाइसिस गर्नुपर्छ। यसलाई असेसमेन्ट भन्छ। असेसमा पनि अलिकति फर्मुलेसन तयार गर्न थालेपछि यो कुरा बुझ्छ है, बुझिन्छ। के बुझिन्छ भने मेरो जुन जोखिम, म पहिलेदेखि जोखिममा रहेछु कि रहेनछु त भन्ने, म जोखिममा थिएँ त भन्ने कुरा बुझ्छ, त्यसले हेल्प गर्छ। कुनै बर्थ होइन, जन्मदाखेरि केही कम्प्लिकेसनहरू थिए कि, त्यो मम्मीहरूलाई सोधेर, फ्यामिलीलाई सोधेर त्यो विषयमा यो यसका कजहरू हुन सक्छन् भनेर। अब जस्तै वेट नपुगी जन्मेको बच्चाहरू हो कि, अथवा ओभरवेट भएको थियो कि, अथवा कुनै ट्रमाहरू भएको थियो कि उसको जन्मिँदा ताका, यस्ता कुराहरू बुझ्न पहिला भूमिका खेलिन्छ, बुझिन्छ। अर्को उसको स्वभावहरू पनि बुझिन्छ क्या। मैले के फाइदा हुन्छ म बहस गर्दैछु, के फाइदा हुन्छ त मानसिक समस्या भएका मान्छेहरूको लागि भन्नेमा बहस गर्न खोजेको छ, अथवा के फाइदा लिने त, अथवा के फाइदा भयो होला त काउन्सिलिङपछि, के फाइदा भयो होला त भन्ने विषयमा अलिकति अभ्यास गरौँ। अर्को महत्त्वपूर्ण फिचरहरू चाहिँ के हो त, हामीले जे बुझ्छौँ, जे सोच्छौँ। मलाई हजुरले 1.5 घन्टापछि कल गर्नु है, 1.5 घन्टापछि सर नमस्कार सर, म क्लासमा छु है, हस् हस्, 1.5 घन्टा भयो। यो कुरा एक मिनट है, त्यो ट्राई गर्ने। मेरो कहिलेदेखिको मेरो आपत, ममा आपत पर्नुको आधारहरू के रहेछन्, कहिलेदेखि भएको रहेछ होइन। जस्तै अनकन्सियस फिचरहरू अलिअलि हुन्छ नि त, फ्राइडको एनालाइसिस अनुसार अलिकति पास्टको ट्रमाहरू हुन्छ, अलिकति प्रिडिस्पोजिङ फ्याक्टरहरू हुन्छ, अलिकति मेरो थिङ्किङ प्याटर्नहरू रहेछ हुन्छ, कग्निटिभ स्टाइल भन्छ क्या, मेरो स्टाइल नै त्यस्तो, म सोच्ने तरिकै त्यस्तो रहेछ भनेर मैले मलाई बुझाउनु पर्ने रहेछ, मैले मलाई सिकाउनु पर्ने रहेछ भन्ने कुरा बुझिन्छ है। त्यो कुरा ट्राई गर्ने। मलाई एकै मिनट ल, सानो डिस्टर्ब भयो कि, त्यो ट्राई गर्ने। अब यसको अर्को कम्पोनेन्ट चाहिँ के हुन्छ त, अर्को आधारहरू भनेको चाहिँ कग्निटिभ स्टाइलमा के म पहिलेदेखि नै नेगेटिभ सोच्ने मान्छे हो कि, पत्ता लाग्ने के के पत्ता लाग्छ भनेर बुझाउनु खोज्दैछु। म पहिलेदेखि नेगेटिभ सोच्ने मान्छे हो कि, मेरो सेल्फ इस्टिम डाउन हुने मान्छे हो कि म है, कुनै पनि कुराको त्यो हुन्छ नि टेम्परामेन्ट भन्छ क्या, मेरो बचपनादेखि हुर्किँदैदेखिको स्वभावहरू कस्तो थियो, कस्तो रहेछ, जसले आफूलाई चाहिँ मलाई यो प्रब्लम चाहिँ यसरी यसरी कज चाहिँ यस्तो रहेछ, अथवा मेरो सोर्स चाहिँ यस्तो रहेछ, अथवा मेरो जोखिम चाहिँ म पहिलेदेखि रहेछु या रहेनछु भन्ने कुरा पत्ता लगाउँछ उसले।
त्यो कुरा उसलाई थाहा हुन्छ। अर्को कुनै इलनेस थियो कि, त्यो कुरा पनि बुझ्न उसलाई हेल्प गर्छ। अर्को कग्नेटिभ कम्पोनेन्टमा अब अलि सानो कुरालाई बढाउने होइन, नेगेटिभ सोच बढी सोच्ने, हरेक कुरालाई जस्तै क्याटास्ट्रोफाइजिङ भन्छ, पहिलेदेखि त्यस्तो स्वभाव थियो कि मसँग भन्ने कुरा उसलाई बुझ्छ क्या। पर्फेक्ट खोज्ने थिएँ कि म, आफूले भने जस्तो भएन भने आफू चित्त दुख्ने स्वभाव थियो कि, रिसाउने थिएँ कि म कस्तो थिएँ भन्ने कुरा बुझ्छ क्या उसले साईकोथेरापी र काउन्सिलिङ गरिसकेपछि। अर्को कोपिङ मेकानिजमतिर पनि ध्यान दिन्छ, म कसरी केस सल्टाउँछु भन्ने कुरा उसले बुझ्छ। कसरी सल्टाउँदो रहेछु, रिसाएर सल्टाउँथेँ कि, भागेर सल्टाउँथेँ कि, डिपेन्डेन्सी बढ्यो कि, कुनै एङ्गर देखाएर सल्टाउँथेँ कि, अथवा चिन्ता गरेर एक्लै बसेर दुःखी भएर कसरी म केस कुनै पनि केस सल्टाउनु पर्दा त केसप्रतिको रेस्पोन्स, त्यस्ता कुराहरू उसले बुझ्थ्यो। अर्को बिहेभियर हुन्छ नि, यो मेरो व्यवहार तरिका एडप्टिभ थियो कि अलिक गलत थियो कि, यस्ता कुराहरू बुझ्न सजिलो हुन्छ, उसलाई क्लियर बुझाउँछ। अर्को कुनै डेभलपमेन्टल फ्याक्टर भन्छ कि, म हुर्किँदै गर्दा मेरो हुन्छ नि, म मेरा किशोर अवस्था कस्ता थिए, मेरो बाल अवस्था कस्ता थिए, मेरा युवा अवस्थामा म कस्तो कस्तो फेस गरेँ, उस्तै परिस्थिति जन्मेपछिको केही कम्प्लिकेसनहरू थिए कि, यस्ता कुरा बुझ्न हेल्प गर्छ अथवा बुझ्न हेल्प लिनुपर्छ अथवा बुझ्न हेल्प भयो होला है काउन्सिलिङ गरेका साथीहरू हुनुहुन्छ भने। अब मेरो फ्यामिली इन्भाइरोमेन्टल एनालाइसिस गर्ने, म कस्तो वातावरणमा हुर्केँ, मेरो प्यारेन्टिङ कस्तो थियो, मेरो प्रेसरहरू थियो कि थिएन, परिवार परिवार कन्फ्लिक्ट थियो कि थिएन, मम्मी बुवामा कस्तो थियो भनेर कमसेकम रिफ्लेक्ट गर्न उसलाई हेल्प गर्छ। उसलाई अर्को सोसियल सपोर्टहरू कस्तो थियो, मलाई सबैले माया गर्थे गर्दैन थिए, मलाई साथ दिन्थे दिँदैन थिए, दिन्थे भने कसरी दिन्थे होला भनेको मतलब के चाहिँ भने मलाई मेरो यो समस्या हुनुभन्दा पनि अगाडिको यो फिचर, समस्या हुनु भनेको फिचर पनि त उसले म समस्या ठ्याक्कै सुरु हुनुभन्दा अगाडि चाहिँ कसरी अगाडि बढी त उसले जान्दछ नै, जान्नुपर्छ नै, होइन भने समस्या हुनुभन्दा मेरो बचपना कस्तो थियो भन्ने आधार पनि उसले बुझ्छ। कल्चर कसरी, कुन कल्चरमा हुर्केँ, कस्तो संस्कृति सभ्यता थियो मेरो भ्यालुहरू कस्तो थिए, नर्म्सहरू कस्तो थियो, त्यो उसले थाहा पाउँछ, जसले गर्दा मलाई यिनै अहिले आएका मानसिक समस्या हुन भयो अथवा हुन सक्यो अथवा भयो भन्ने कुरामा चाहिँ उसले बुझ्न सहयोग गर्छ। त्यस्तै अट्याचमेन्ट कस्तो थियो मलाई, म कस्तो अट्याचमेन्टमा हुर्केँ, मेरो माधुर्यता, मेरो सामिप्यता, मेरो मातृत्व, मेरो ममत्व, मेरो अभिभावकत्व कस्तो थियो भनेर उसले उसलाई बुझ्न सहयोग गर्छ। रुट कज अथवा बचपनादेखिका मेरा यिनै भोगाई। अर्को के हेल्प गर्छ भने साईकोथेरापी र काउन्सिलिङ गरिसकेपछि उसले अर्को सहयोग लिने भनेको चाहिँ यी कुराहरूले गर्दाखेरि म ठ्याक्कै समस्या हुनुभन्दा अगाडि कस्तो थिएँ रहेछु भन्ने कुरा नै उसलाई बुझ्न मद्दत गर्छ। ठ्याक्कै समस्या सुरु हुनुभन्दा अगाडि त्यसलाई प्रिसिपिटेटिङ फ्याक्टर भन्छ, विशेष गरी ट्रिगरिङ फ्याक्टर। मलाई के कुराले ट्रिगर गर्यो सुरुमा अनि बारम्बार मलाई के कुराले ट्रिगर गर्दो रहेछ भन्ने कुरा उसले पत्ता लगाउँछ, पत्ता लगाउन सक्छ अथवा सिक्छ अथवा बुझ्छ। जस्तै भनेको म स्ट्रेस थिएँ, मलाई एक्युट स्ट्रेस भन्छ, तीव्र तनाव थियो त्यो बेला, त्यस कारण मलाई यो समस्या अहिले त्यो कुराले गर्दा मलाई अहिले समस्या भएको कुनै घटना थियो, परिघटना थियो होइन, विषयलाई वस्तुलाई मैले त्यो बेला कोप गर्न सकिनँ, विषयवस्तु मिलाउन सकिनँ, यसले गर्दा मलाई अहिले एफेक्ट गरे हो। त्यो चाहिँ मेरो एउटा जोखिमको कुरा थियो, जुन चाहिँ तत्काल समस्या सुरु हुनु, मलाई समस्या हुनु चाहिँ यो आधारहरू छन् भन्ने कुरा बुझ्न सक्छ है। अर्को फिचर, अर्को त्यति बेला पहिले पाएका कुनै स्ट्रेसहरू सम्बन्धित विषय, जस्तै कुनै क्षति भएको थियो होला अथवा आर्थिक हानि भएको थियो होला, लामो समय अब मलाई के आपत परेको थियो होला, दुर्घटना घट्यो, प्राकृतिक प्रकोप, केही त कुनै न कुनै ट्रमा त थियो भन्ने कुरा बुझ्छ। कसै कसैको हकमा चाहिँ यो रिलेसनसिप ब्रेकडाउन हुने, सम्बन्धमा असर परेको कारणले, विशेष परिवारसँग, जीवनसाथीसँग अथवा दोस्तसँग, जोडीसँग गम्भीर असहजता, छुटेको अथवा डिभोर्स भएको अथवा झगडा परेको थियो र त्यसले मलाई एफेक्ट गरायो कि भन्ने कुरा उसले बुझ्न सहयोग गर्छ। अर्को प्रियजनको कुनै के थियो त, मैले समग्रमा भन्न ट्राई गर्दैछु, कुनै यो केस स्टडी भन्दा पनि एउटा अवेरनेस चाहिँ जाउँ न समग्रमा चाहिँ के हो त समग्रमा समस्या के हुनसक्छ त? अब कसैको कानुनी झमेलामा परेको थियो कि, कसैको अध्ययनको कुरामा, कसैको जबको कुरामा आपत परेर त्यसले दुःख दिएको थियो कि, यी कुराहरू बुझ्न सक्छ। फ्यामिली झगडा भएको कारणले हुनसक्छ, विषयवस्तुहरू अलिकति सोसल्ली रिजेक्सनमा परेको, समाजले उसलाई भनेको त्यागेको र आफै आइसोलेट भएर बस्या कन्डिसन हो कि, अर्को सपोर्टहरू नपाएको हो कि, आफूले सोचेको कामहरू पुरा नहुँदाखेरि कसैले सपोर्ट गर्दैन परिवारले अथवा अन्यले। कोही कोही स्थानान्तरण भन्छ क्या, अलिकति गाउँ छोडेर अन्तै गएको अथवा अर्कै कल्चर अँगालेको अथवा अर्कै देश गएको, त्यहाँ गएर एडजस्ट हुन नसकेको, त्यहाँ गएर कल्चरल सकहरू खाएको अथवा त्यहाँ गएर एकल्चरेसन र इनकल्चरेसनको ब्यालेन्स गर्न नसकेको, कसै कसैलाई त्यो कुरा पनि हुनसक्छ है। अर्को ट्रमेटिक किन इभेन्टहरू भयो होला, यो कुरा बुझ्छ क्या उसले, अँ यो हो नि त, मलाई यस्तो भएको हो नि त भनेर बुझ्छ। कुनै हिंसात्मक घटना घट्यो कि, प्राकृतिक प्रकोपमा उसलाई आपत पऱ्यो कि, सबै उसले आफूलाई बुझ्न सजिलो हुन्छ। जब आफूलाई बुझ्छ त्यसपछि उसलाई अँ यस भन्ने कुरा सजिलो हुन्छ। पहिलो त के, कजहरू, सोर्सहरू, रुट कजहरू पत्ता लगाउनको लागि सहयोग गर्छ। त्यसले गर्दा के हुन्छ त, काउन्सिलिङमा हेल्प गर्छ, आफूले आफूलाई काम गर्न हेल्प गर्छ, आफूले आफूलाई सल्टाउन हेल्प गर्छ। अर्को काउन्सिलिङ र साइकोथेरापीले के गर्छ अथवा गर्नुपर्छ अथवा गर्यो होला, यो नगरेसम्म सजिलो भएको नि मानिँदैन, यो यसमा काम गरेपछि उसलाई सजिलो हुन्छ त्यो पनि मानिन्छ है। अर्को कोपिङ स्किल भन्छ क्या, विभिन्न कोपिङ स्किल हुन्छ। एउटा त इमोसन रेगुलेट गर्ने स्किल हुन्छ, भावना नियन्त्रण गर्ने, कग्निटिभ रिस्ट्रक्चरिङको स्किल हुन्छ, मैले सोच्ने नजरियाहरू नै बदल्ने स्किल है, सोच्ने नजरिया नै बदल्ने क्या, म मेरो सोचै बदल्छु, म त्यो सोचलाई मैले अर्कै तरिकाले बनाउँछु भन्ने स्किलहरू, सिपहरू, त्यो आइडियाहरू जान्न हेल्प गर्छ। अर्को स्किल भनेको इन्टरपर्सनल स्किल, अरूसँग कसरी सम्बन्ध स्थापित गर्ने, कसरी सुन्ने, कसरी भ्यालिड गर्ने, कसरी होइन उसलाई पनि माया गर्ने, सम्मान गर्ने, त्यस बापत आफूले पनि सम्मान दिने, कम्युनिकेसन स्किलहरू हुन्छ है, भर्बल नन भर्बल, यी कुरा सिक्ने, सिक्छ, सिक्नुपर्छ अथवा सिकेको छ उसले। के फाइदा हुन्छ यस्तो सिकिन्छ, के गर्नुपर्छ त काउन्सिलर, साइकोथेरापिस्ट र क्लाइन्ट मिलेर यो प्र्याक्टिस गर्नुपर्छ। र यदि तपाईँले साइकोथेरापी र काउन्सिलिङ लिइसकेको छ भने यो तपाईँले जान्नुभयो त, यो जान्नुभएको छैन भने तपाईँको सोल्युसन निक्लिन गाह्रो हुन्छ नि त। यो कुरा बुझ्नुपर्छ, त्यो ध्यान दिने, बुझ्ने। कोपिङ स्किल त अब कुनै सिपहरू सिक्न, कामहरू अगाडि बढाउन, सम्बन्धहरू स्थापित गर्ने स्किलहरू, इमोसनल इन्टेलिजेन्स भन्छ, भावना र बुद्धिको म्यानेज गर्ने स्किलहरू है, कुनै आफूले आफूलाई सम्हाल्नको लागि टोलरेन्स स्किल, सहन शक्ति, माफ दिन सक्ने क्षमताहरू अभिवृद्धि गर्न, डायलेक्टिकल स्किलहरू भन्छ, द्वन्द्ववादी भएर अगाडि बढ्न, युनियन अफ अपोजिट भन्छ क्या, बेमेलसँगको मेल भनेको चित्त नबुझ्नेहरूसँग एक हुन सक्ने, त्यस्ता स्किलहरू चाहिँ उसले सिकेको हुन्छ, बुझेको हुन्छ, सिक्नुपर्छ। अथवा यदि छ भने सिकाएको छ कि छैन, यदि काउन्सिलिङ गराएको छ भने, थेरापी हिलिङ केही गराएको छ भने यो सिकाएको छ त, यत्तिकै त आशीर्वादले त ठिक हुँदैन, आशीर्वादले ठिक हुने भनेरै यहाँ ए यो गरेर त्यो गरेर ठिक हुन खोज्छन्, त्यसो त हुँदैन। त्यो कुरा बुझ्ने, त्यसले हेल्प गर्छ। अर्को महत्त्वपूर्ण कम्पोनेन्ट मध्ये हामीले थाहा पाउनुपर्ने भनेको चाहिँ म यस्तो सोच्दो रहेछु भन्ने कुरा उसले थाहा पाउँछ। नेगेटिभ थिङ्किङ प्याटर्न भन्छ क्या। नेगेटिभ थिङ्किङ प्याटर्न भनेको नेगेटिभ सोच्दो रहेछु, जस्तै कग्निटिभ डिस्टर्सनहरू अथवा कस्तो अब म नेगेटिभ सोच्ने, सानो कुरालाई पहाड बनाउँदो रहेछु, हरेक कुरालाई ब्ल्याक एन्ड व्हाइट तरिकाले हेर्दो रहेछु, घटना परिघटनालाई अलिकति होइन अलिकति पर्सनलाइज गर्दो रहेछु, व्यक्तिगत खालि आफै मात्रै जोड्दो रहेछु भनेर ती स्किलहरू सिक्न उसलाई हेल्प गर्छ, मद्दत मिल्छ। उसले त्यसबाट रिजल्ट निकाल्न, त्यसबाट काम गर्न सहयोग गर्छ। अथवा त्यो विषय सिक्या त यदि काउन्सिलिङमा छ भने, कोही काउन्सिलिङ त गरेँ भन्नुभयो, सिक्या त त्यस्तो कुरा होइन भने काउन्सिलर भन्ने मैले यस्तो यस्तो कुरा त सिक्न बाँकी रहेछ त, यी सुरुमै सिक्ने कुरा हुन् फेरि यस्ता कुराहरू होइन, त्यो स्किलहरू, त्यो कुरा थाहा पाउने, त्यो कुरा जान्ने। कोपिङ स्किलमा के त रिल्याक्स हुन, सहन, स्वीकार्न, एक्सेप्टेन्स, माफ दिन, एडजस्ट हुन, एडप्ट हुन, अनि पर्फर्म गर्न सोसल एन्जाइटी छ भने, एभोइडेन्स बिहेभियर हटाउन, डिपेन्डेन्सीहरू म्यानेज गर्न, एङ्गरहरू डिल गर्ने, त्यो स्किलहरू सिक्नुपर्छ।
अथवा नेगेटिभ थटलाई पोजिटिभ बनाउने कलाहरू, त्यो स्किलहरू सिक्नुपर्छ। सिकेको छ कि छैन, सिक्यो कि सिकेन, यो कुरा थाहा पाउने, बुझ्नु। अर्को विशेष गरी साईकोथेरापी र काउन्सिलिङमा सिबिटीले चाहिँ उसलाई कग्निसन र बिहेभियर म्यानेज गर्न भूमिका खेल्छ, उसको सोच्ने तरिका र व्यवहार मिलाउन भूमिका खेल्छ, विशेष गरी डिस्टर्सनको हकमा त्यो कुरा पनि मनन गर्ने। अर्को अवेरनेस भन्छ क्या, आफूले आफूलाई आफ्नो भावनाहरू बुझ्यो कि बुझेन, अब म यस्तो सोध्छु भन्ने कुरा थाहा पायो कि पाएन, म यसरी मैले यसरी एनालाइसिस गर्नुपर्छ, यसरी नगरे चाहिँ मलाई सजिलो हुँदैन भन्ने कुरा आइडिया भयो कि भएन, त्यो कुरा पनि उसले बुझ्न मद्दत गर्छ। त्यो कुरा पनि उसलाई सजिलो हुन्छ क्या त्यो बुझ्दाखेरि, अनि काउन्सिलरलाई पनि सम्बन्ध के अरे समस्या समाधान गर्न सजिलो हुन्छ, त्यसले गर्दा त्यो स्किलहरू सिकाउनु। अर्को मेन्टेनिङ फ्याक्टर भन्छ, मेन्टेनेन्स भनेको उसलाई जोगाइराख्न, यो समस्याले उसलाई जोगाइराख्छ, किन के छ र तपाईँको प्रब्लम सल्भ भइरहेको छैन भन्ने कुरा उसले पत्ता लगाउँछ, के भइरहेछ, मेरो प्रब्लम किन सल्भ भइरहेको छैन भन्ने कुरा उसलाई बुझ्न मद्दत गर्छ। साईकोथेरापी र काउन्सिलिङको के फाइदा छ मा बहस हुँदैछ, मलाई किन ठिक भइरहेको छैन भन्ने कुरा उस खुदलाई बुझ्न सहयोग गर्छ र काउन्सिलर र थेरापिस्टलाई बुझ्न पनि सहयोग गर्छ, उसलाई किन ठिक भइरहेको छैन भनेर बुझ्ने। यसलाई पर्पिचुएटिङ फ्याक्टर भन्छ। भनेपछि यो कारणले उसलाई ठिक हुँदो भएको छैन, यसको ठिक नहुने आधारहरू यो हुन्। जस्तै उसको व्यवहार गर्ने तरिका, उसको तरिका चेन्ज भएन त्यस कारण उसलाई ठिक हुँदैन, उसको डिस्टर्सनहरू, त्यो डिस्टर्सन बढिरहेछ त्यही भएर उसलाई ठिक भइरहेको छैन। सेल्फ स्टिम डाउन, अति आत्मबल कमजोर कम बनाएको भएको रहेछ त्यही भएर उसलाई ठिक नभएको। बिहेभियर प्याटर्न, खालि भागा भागेको, खालि लुका लुकै, खालि पेनिक छ भने हस्पिटल दौड्या दौडे हो यस्तो व्यवहार गर्दो रहेछ, त्यसलाई त्यही भएर उसलाई ठिक नभएको। अरू थुप्रै छ है यो बिहेभियर प्याटर्नहरू, अलिकति भ्यालिडेसन खोज्ने, खालि एटेन्सन खोज्ने, निन्द्रामा असर, खानपिन राम्रो नगर्ने, अनि प्रब्लम समाधानको सट्टामा उसले प्रब्लम बल्झाइराख्ने धेरै, अथवा फ्यामिली डिसफङ्सनहरू, परिवारको एफेक्ट छ भने, पियर प्रेसर, थुप्रा कुराहरू छन्, सब्सट्यान्स, गाँजा साँजा यताउता रक्सी, ठिक उसलाई ठिक हुन सक्दैन। ल्याक अफ इन्साइट भन्छ, उसले आफूलाई बुझेकै छैन, भित्र नबुझेपछि आफूले आफूलाई चिनेन, आफ्नो समस्या बुझेन, मलाई यस्तो भएको त्यस्तो भएको, मलाई यो यसरी भएको, यो यतिसम्मको जटिल हो, यति होइन, यो होइन। जस्तै हार्ट एट्याक भनेर पेनिक भइरहेछ, खासमा हार्ट एट्याक हुने सम्भावना 0%, तर उसलाई लाग्छ कि 100%, भनेपछि त उसले त बुझ्दैन, नबुझे त कहाँ ठिक हुन्छ त, त्यस्तो हुन्छ, त्यो ध्यान। अब अर्को भनेको सम्बन्ध स्थापित गर्न नै सहयोग गर्छ। म चेन्ज हुनुपर्छ, मेरो भ्यालुहरू र उसको भ्यालुहरू एक हुनुपर्छ, मैले भ्यालु म्यानेज गर्न ट्राई गर्नुपर्छ, मैले सुहाउनुपर्छ, घटना परिघटनालाई उसको पोइन्ट अफ भ्यूबाट हेरिदिनुपर्छ भनेर सम्बन्धहरूमा राम्रो दरार आएका छन् भने राम्रो सम्बन्ध स्थापित हुन हेल्प गर्छ। अर्को सोमेटिक सिम्टम भन्छ कि शरीरमा केही छैन र पनि गाह्रो हुने समस्या, शरीरमा केही छैन र पनि शरीरमा गाह्रो हुने समस्या, सोमेटिक सिम्टम, सोमाटोफर्म पनि भन्छ अलिअलि। अब त्यो विभिन्न सिम्टमहरू छन्, कसैलाई कन्भर्सन हुन्छ, कसैलाई सोमाटोफर्म सम्बन्धी, कसैलाई अब त्यो पनि अब यो क्लासिफिकेसन सिस्टम, अलि क्लासिफिकेसन सिस्टम चाहिँ चेन्ज भइरहेको छ। जे होस् न, शरीर मनमा गाह्रो छ तर शरीरमा देखिने लक्षणहरू, यो विषयहरू बुझ्न उसलाई हेल्प गर्छ है। घोच्ने, पोल्ने, ढुकढुक हुने होइन, ढुकढुक हुने, पसिना आउने, थकान हुने, त्यो हट्छ, हटाउन हेल्प गर्छ। अर्को अनिन्द्राको समस्या, ए ननिदाए पनि केही टेन्सन नलिए हुने रहेछ, किन निन्द्रा नलाए नसुत्ने के भयो त भन्ने, निन्द्रालाई नर्मल लिन, नर्मलाइज गर्न हेल्प गर्छ साईकोथेरापी र काउन्सिलिङले। त्यसो हेल्प गर्छ, गर्नुपर्छ, गराएको छ कि छैन त्यो याद गर्नु। यसले हेल्प गर्छ, कहाँ हेल्प गर्ने नै त्यो यी विषयमा हो, तपाईँलाई गराएको छ कि अथवा छैन भने किन गरेन, यसमा फेरि वर्कआउट गर्न ट्राई गर्ने। अर्को औषधि छोड्न पनि सहयोग गर्छ साईकोथेरापी र काउन्सिलिङले। धेरै जस्तो अवस्थामा चाहिँ चिन्ता नियन्त्रण गर्न सिक्यो भने अब साइकाट्रिस्टले लौ अब पर्दैन औषधि छोड्नु भनेर बिस्तारो उहाँ प्रोसेसमा घटाइदिनुहुन्छ र छोडाइदिनुहुन्छ। रिल्याप्स हो भने त देख्न जाएगा, जे भए पनि त्यो पनि हेल्प गर्छ। अर्को रिल्याप्स प्रिभेन्सन भन्छ क्या। रिल्याप्स भनेको फेरि दोहोरिने सम्भावना, यदि दोहोरियो भने पनि त्यो चिन्ता पुनः आउने सम्भावना छ भने पनि एक त सम्भावना टरेर जान्छ कतिको, किनभने दीर्घकालीन रूपमा योजना बनाइराखेको हुन्छ, प्लानहरू जाने हुन्छ, आइडियाहरू सिकेको हुन्छ, कन्सेप्टहरू उसले राम्रोसँग रणनीति भन्छ, रणनीति राम्रोसँग विकसित भएको हुन्छ र त्यसले गर्दा उसले ती स्किलहरू डेभलप गर्न भूमिका खेल्छ। यस्ता यस्ता स्किलहरू जसले के गर्छ त, त्यस्तो बन्न सहयोग गर्छ। बुझ्ने, आफूलाई चिन्न होइन, यस्तो महत्त्वपूर्ण हुन्छ नि आफ्नो प्रब्लम चिन्न, बुझ्ने, प्रब्लम चिन्न राम्रो प्रब्लम साइको एजुकेसनमा हेल्प भन्छ क्या त्यसलाई। साइको एजुकेसन भनेको साइकोलोजिकल ज्ञान, विशेष गरी मेन्टल हेल्थसँग सम्बन्धित विशेष सिबिटीको आधारलाई लिएर मैले के बुझ्नुपर्ने छ, के बुझेको छैन, के बढी बुझेँ, के चाहिँ मलाई बुझेँ, यति चाहिँ मैले बुझाएर छु पहिले भनेर एउटा फ्रेमवर्क बनाउने, सर आफ्नो एउटा कौशल भन्छ क्या, स्किलहरू बढाउनलाई, सिक्नलाई, बुझ्नलाई हेल्प गर्छ। यो हो, यो होइन, रुट कज यो हो, यी कुराहरू सोर्सहरू हुन्, यो चाहिँ आइडिया रहेछ, यसरी चाहिँ मैले मलाई सम्हाल्नु पर्ने छ, यो चाहिँ अलिक बढी बुझेको छु, यत्रो बुझ्नु पर्ने छ, यो चाहिँ मेरो ठिकै रहेछ है मेरो जीवनमा, यो चाहिँ फ्याक्ट रहेछ, यो चाहिँ ऱ्यान्डम थट मात्रै रहेछ, मैले चाहिँ अलि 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 अलिक कम बुझौँ न, यो त हुँदै होइन रहेछ नि, यो त यसरी त बुझ्ने नै होइन रहेछ भनेर कमसेकम पनि तपाईँहरूलाई सबैलाई, तपाईँ हामी जो जो प्रब्लममा छौँ उहाँलाई हेल्प गर्छ अथवा हेल्प हुनुपर्छ। काउन्सिलिङ गरेपछि यति चाहिँ हुनुपर्छ, अथवा हेल्प भएको छ भने वाह कति राम्रो, छैन भने चाहिँ त्यहाँ पनि क्वेसन गर्नुपर्छ, ए भएन त मलाई त भएन त, यसरी त मैले खै बुझिनँ त कहिले, यसरी त मैले जानिनँ त भन्नुपर्छ, अथवा यस्तो ठाउँमा जानुपर्छ काउन्सिलिङ गर्नु, त्यो कुरा याद गर्ने। अर्को फिचर भनेको बिहेभियर मोडिफिकेसन भनेको नगर्नुपर्ने व्यवहार नगर्न र गर्नुपर्ने व्यवहार गर्नको लागि उसले जान्दछ। जस्तै पेनिक भयो भने हस्पिटल नजान उसले सिक्छ, सोसल एन्जाइटी छ भने घर नभाग्न सिक्छ, त्यो ग्रुपमै बस्न सिक्छ, डिप्रेसन छ भने एक्लै नबस्न सिक्छ, साथीहरूसँग रमाउन सिक्छ, ओसिडी छ भने नदोहोऱ्याउन सिक्छ उसले, है, एगोराफोबिया छ भने एक्लै त्यो ठाउँमा जान सिक्छ, अथवा बन्द कोठा त के छ है, त्यो सिक्छ नै, सिक्नु नै पर्छ। सिक्ने अभ्यासहरू उसले प्र्याक्टिस गर्नु, प्र्याक्टिस अलिअलि चाहिँ गर्नुपर्छ है, प्र्याक्टिस चाहिँ गर्नुपर्छ र गर्छ भने किन गर्दैन, आफूलाई चेन्ज हुनलाई त मान्छेले यति यति रहर गर्छ आफू चेन्ज हुनलाई, गरिन्छ, मजाले गर्छ। अर्को प्यानिक कन्ट्रोल गर्न उसलाई हेल्प गर्छ, नडराउन सहयोग गर्छ कि, ए डराउँदैन, किन डराउने, बुझिगएँ नि, ढुक्क हुन्छ। डरान भन्दा नि त्यो प्रब्लमले डरा भन्छ, अनि उसले आइडियाले डराउँदिनँ भनिदिन्छ क्या उसले, अन्त ल आइज नि त के भयो त भनिदिन्छ, सिकिदिन्छ उसले, खुसी हुन सिक्छ। यस्तो विरक्त लागेको, एक्लो भएको, कोही छैन जस्तो लागेको, ए होइन रहेछ है, होइन होइन सबै रहेछन्, ए सबै मेरा रहेछन्, मैले मिलाउनु पर्ने रहेछ, मिलाउने आइडिया रहेछ, स्किल रहेछ, त्यो कौशलहरू, त्यो सिपहरू, त्यो ढङ्गहरू मिलाउनु पर्ने रहेछ भन्ने कुरा सिक्छ अथवा सिक्नुपर्छ। अथवा भइसकेको छ काउन्सिलिङ भने सिक्यो, यसरी सिक्या त छ भने राम्रो, छैन भने मलाई भन्नु कि यसरी सिकाउनुपर्छ भनेर सम्बन्धित कहाँ काउन्सिलिङ गरेर चाहिँ त्यहाँ गएर भन्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण हो नै। अर्को कुरा बढ्न नदिन भूमिका खेल्छ। कुनै कुनै केस चाहिँ क्युरेबल हुँदैन, म्यानेजेबल हुन्छ। क्युरेबल भनेको पूर्ण निको अहिले हुँदैन, अहिले म्यानेज गर्न मात्रै सिक्छ। त्यो पनि राम्रो स्ट्राटेजी। मान्छेले चाहिँ एकचोटि क्योर खोजेर तडपिरहेको हुन्छ क्या, एकैचोटि निको हुनु पऱ्यो 100% जहिले म्यासेज आएको हुन्छ, सर 100% निको हुन्छ भन्नुहुन्छ, यहाँ 100% किन चाहियो त अहिले, कमसेकम 30% त सल्भ आओस् अहिले, 40 जस्ट पास भइयोस् न अहिले 40% भयो त कति हो नि, 40 धेरै अहिले धर्न 50 होस् न, भनेपछि कमसेकम त्यो प्रब्लमको इफेक्ट घट्न अथवा त्यो लक्षणहरू नबढ्नको लागि भूमिका हुन हेल्प गर्छ। अर्को क्वालिटी अफ लाइफ भन्छ, जीवनको मिठासमा अलिकति मद्दत मिल्छ। समस्याहरूलाई लिएर डिल गर्न थालेपछि मजा आउँछ, फ्यामिलीलाई सपोर्ट गर्न सकिन्छ है। तर यो राम्रोसँग काउन्सिलिङ भन्नु पऱ्यो, त्यसलाई फेरि गर्नेले गर्नु पऱ्यो, लिँदिने लिइदिनु पऱ्यो फेरि। त्यस्तो है, मैले मिठा लालिपप मात्रै खुवाएको होइन, मैले फ्याक्टमा बहस गरेँ।
सिकाएको भन्दा नि यो चर्चा परिचर्चा हो है। अर्को महत्त्वपूर्ण फिचर भनेको मोटिभेसनमा हेल्प गर्छ। ऊर्जा घटिरहेको हुन्छ मानसिक समस्यापछि, अनि मोटिभेसन आउँछ, हट म जिउनुपर्छ, डिप्रेसन छ भने, एन्जाइटी छ भने केही भए छैन मैले स्वीकार्नुपर्छ, केही भएछ भने फेस गरौँला, सरी फोबिया छ भने जबरजस्ती फेस गर्न, सोसल एन्जाइटी छ भने होइन एभोइड नगर्न, मोटिभेसन आउँछ। मोटिभेसन भनेको केही गर्नको, केही गर्ने ऊर्जा, त्यो ऊर्जा आउँछ कि इन्टरनल एक्सटर्नल दुइटै कुरा आउँछ। साईकोथेरापी र काउन्सिलिङले ती कुराहरू म्यानेज गर्न हेल्प गर्छ। अर्को पर्सनालिटी डेभलपमेन्ट, उसको व्यक्तित्वै विकास अर्कै बन्छ। उसको व्यक्तित्व रिजिड छ, फ्लेक्सिबिलिटी छैन, लचक छैन, आफ्नै तालको छ होइन, चित्तै दुखाउने, सानो सानो कुरा पितुर्क्याउने, म्याउ म्याउ गर्ने, तडपिने छ भने ए होइन रहेछ, यस्तो कुरा बुझ्ने होइन रहेछ, होइन पर्फेक्ट चाहिने रहन्छ, अनि मैले पनि यति साह्रो त सिरियस हुने होइन रहेछ, होइन उसको पोइन्ट अफ भ्यूबाट हेर्ने रहेछ, खास चाहिँ सबैलाई मिलाएर आफू पनि अगाडि बढ्ने पनि रहेछ, त्यस स्किलहरू सिक्छ। एन्टी सोसल छ भने सोसल हुन सिक्छ, बोर्डरलाइन हात सात काट्ने छ भने ए होइन मलाई माया गर्नुपर्ने छ आफूले आफूलाई, धेरै मायाको चक्करमा लाग्ने होइन रहेछ, धेरै माया यौन अथवा धेरै होइन त्यो एटेन्सन खोजेर बस्ने होइन रहेछ भनेर त्यो छोरीहरूलाई बढी हुन्छ समस्या, महिलाहरूलाई। ए मैले मेरो खुट्टामा उभिने रहेछ, मेरो अरूको भरमा बस्ने होइन रहेछ भन्ने स्किलहरू सिक्न हेल्प गर्छ बुझ्ने, अथवा हेल्प गर्नुपर्छ, त्यो कुरा ध्यान दिने। मेरो भनाइ मैले बुझाउन जानिरहेको छु नि होइन, तपाईँहरू यसो ठिकै छ भन्नु अथवा होइन अलिक बुझेन भन्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण विषय त होप, आशा निकै मजबुत हुन्छ। निराश भएको मन हुँदैन होला, सम्भव छैन, सिद्धियो गयो होला, के होला। एन्जाइटी पनि आशा कम हुन्छ, डिप्रेसनमा त आशा सरी डिप्रेसनमा त आशा हराउने नै रोग हो। एन्जाइटी डिप्रेसन होइन र पनि केही फिचरहरू निराश हुन्छ, ला अब के होला, सक्दिनँ कि भन्ने हुन्छ बुझ्ने। त्यसको चाहिँ पोजिटिभ आउटलुक भन्छ क्या, सकारात्मक त्यो फिचरहरू डेभलप हुन्छ, विकास हुन्छ, त्यो बढ्छ होइन। सक्ने रहेछ त हौ, मिल्ने रहेछ त, आ केही होइन रहेछ, यति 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 चाहिँ हो रहेछ, यति चाहिँ होइन रहेछ, ए यसरी पो जान्नुपर्ने रहेछ भनेर ढुक्कको के कस्तो आशा बढाए जस्तो, आहा मजा आयो यार भन्ने भन्छ, बन्छ अथवा बन्नुपर्छ। नबनेसम्म नभएसम्म त्यसलाई अभ्यासका रूपमा जारी राख्नुपर्छ अथवा भएन भनेर काउन्सिलरलाई जानकारी दिइराख्नुपर्छ, अथवा काउन्सिलरले त्यो अनुसारको कम्पिटेन्सी भनेको दक्ष हुनुपर्छ, क्षमतावान हुनुपर्छ। यति काउन्सिलिङ भन्नु नि हुँदैन, त्यो स्किलहरू सिक्नुपर्छ, त्यो कुरा ध्यान दिने। तपाईँ जहाँ सपोर्ट लिन खोज्दै हुनुहुन्छ त्यहाँ यो भन्नु नै पर्छ। अथवा एक त अर्को कुरा यो कुरा थाहा हुन्छ काउन्सिलरलाई, मजाले थाहा हुन्छ बुझ्नै। काउन्सिलिङ जो पढेको छ भने थाहा हुन्छ, अब यतिकै ट्रेनिङले त बिचरा उनीहरूलाई त्यो कोर्सै पुगेको हुँदैन, जो त्यो त्यस्तो हुन्छ बुझ्नु न। अब मैले के भन्नु अरू बढी। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ आफ्नो ट्रिगर आएको छ भने पनि ट्रिगरलाई डिल गर्न सिक्छ उसले। यो त मेरो ट्रिगर हो, जस्तै ढुकढुक जाउँ कि क्या हस्पिटल, आज अन्तिम दिन हो कि, होइन होइन ट्रिगर हो। जस्तै अलिकति के अभाव भन्ने बित्तिकै जस्तो जनरलाइज एन्जाइटीवालालाई यस्तो चिन्ता बढ्छ क्या, के हुने बित्तिकै ला के होला, केही होइन केही होइन, मलाई यो ट्रिगर हो, मलाई यसो दुःख दिन आएको, मलाई यसो दुःख दिन आएको, बुझ्ने बुझ्ने त्यो ध्यान दिने।
21औं शताब्दीमा संसारका 21औं शताब्दीमा संसार।
एकछिनै के के आयो त्यो याद गर्ने। हरेक कुरा के आफ्नो क्वेसनको एन्सर आउँछ, अनुत्तरित प्रश्नहरूका उत्तरहरू सरर आउँछ साईकोथेरापी र काउन्सिलिङ। साईकोथेरापी र काउन्सिलिङ अलिकति फरक चिज हो, हुनलाई मेन्टल हेल्थ सपोर्टैको लागि हो, तर अलिकति टेक्निकल्ली फरक छ, अलिकति कम्पिटेन्सीका हिसाबले फरक छ।
भनेको अलिकति ज्ञानका हिसाबले फरक छ, अलिकति स्ट्राटेजीका हिसाबले, टाइमिङका हिसाबले फरक छ है, बुझ्नु। त्यो साइकोथेरापी काउन्सिलिङ के फरक छ हामी छुट्टै एक दिन बहस गरौँला, तर कुरो चाहिँ त्यो हो। त्यो कुरा आफूले बुझ्ने, आफूले मनन गर्ने। साइकोथेरापी अथवा काउन्सिलिङ, यो कसैले साइकोथेरापी गर्छन्, कसैले काउन्सिलिङ गर्छन् भनेको अलि सामान्य समस्याहरूलाई काउन्सिलिङले एकदम इफेक्टिभ हुन्छ। अलि जटिल प्रकारका, अलि लामो समयसम्म बस्नुपर्ने छ, अलिकति राम्रै प्र्याक्टिस गर्नुपर्छ भने साइकोथेरापी महत्त्वपूर्ण हुन्छ। हुन त सबै थ्योरी बेसमा हुन् है, तर पनि त्यस्तो हुन्छ कि साइकोथेरापी पढ्ने, साइकोथेरापी के भन्छ पढ्ने, अब क्लिनिकल प्र्याक्टिस गरेको हुन्छ, काउन्सिलिङ पढ्ने काउन्सिलिङ प्र्याक्टिस गरेको हुन्छ, त्यो पढाइ नै त्यस्तै हुन्छ। कसैलाई इच्छा छ भने आउनु, हाम्रो कलेजमा हामी पढाउँछौँ, बुझ्ने। अर्को फिचर चाहिँ के हुन्छ भने जुन आफूलाई हेल्पलेसनेस भन्छ क्या, असहाय, मैले मलाई हेल्प गर्नै सकिनँ ला भन्ने हुन्छ जहिले। हेल्पलेसनेसको कन्डिसनबाट आफूले आफूलाई हेल्प गर्ने बन्छ। ला त्यति उठ्न नि सकिनँ, सिरोको पट्याउन सकिनँ सम्म त हुन्छ, ला मैले के राम्रोसँग गफै गर्न सकिनँ, ला अब यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, ह्यान त्यान त्यो हुन्छ नि, ला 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 भन्ने के छ, है के मिलाउने रहेछ, मिल्ने रहेछ भन्ने वर्थलेसनेस म्यानेज हुन्छ। बेकामै म हुन्न कसै कसैलाई, ला मूल्य घट्यो कि मलाई मान म सिद्धिएँ कि भन्छ, होइन होइन होइन, नितान्त एउटा प्रब्लम भएको रहेछ जुन मैले थाहा पाएको रहन्छु, यो एउटा नर्मल समस्या रहेछ, अब यसलाई डिल गर्ने यसरी रहेछ, होइन मान्दिनँ र यसलाई अब यसरी अभ्यास गर्छु भन्ने कुरा स्किलहरू सिक्छ है। मानसिक समस्या भन्ने बित्तिकै अलिकति जुन कग्निसन, सोच्ने तरिकामा समस्या, त्यसले गर्दा इमोसन, भावनाको प्रतिक्रियामा समस्या, डिसरेगुलेट हुन्छ क्या, कस्तो नहुने नहुने कुरामा फिलिङ्स आइदिन्छ। र अर्को बिहेभियर प्याटर्न, व्यवहार गर्नमा नहुने व्यवहार बढी गरिन्छ, हुने व्यवहार गरिँदैन। यति हो मानसिक समस्या भने। मानसिक समस्या सामान्य कुरा हो, नर्मलाइज गर्न हेल्प गर्छ। मजाको शब्द है यो, याद गर्नु भनेको यो केही होइन भन्न सक्छ उसले, होइन। फेरि यो जटिल मानसिक समस्याले केही होइन भन्यो नि त्यो जटिल हो, याद गर्नु। फेरि साइकोसिसहरू, अलिकति पर्सनालिटी समस्या हुने चाहिँ यो केही होइन मेरो भन्छ भने त्यो जटिल हो है, किनभने त्यो त जटिल हो नि त फेरि। अब यो एन्जाइटी डिप्रेसनहरूले चाहिँ केही होइन भन्नु चाहिँ पर्छ। फेरि उसले चाहिँ भन्छ सिद्धियो भन्छ, त्यो चाहिँ केही होइन भन्न सिक्छ, त्यसलाई नर्मलाइजेसन भन्छ कि सामान्य हो, केही होइन खास, यो त साह्रो सिरियस नहो न भाइ भन्ने सिक्छ उसले। उसले भ्यालिडेसन पाउँछ भनेपछि ए ठिकै उसले त्यो फिल गरेको ठिकै हो नि, अब अलिअलि डर लाग्दा मुटु ढुकढुक भइहाल्छ नि, ए केही होइन रहेछ। जब उसले भ्यालिड हुन्छ नि उसको त्यो पीडा कन्टेन्ट, त्यसपछि जना मजा आयो भन्ने हुन्छ। मैले बुझाउँदैछु नि होइन सबैलाई, फेरि खै फिडब्याक पनि दिनुपर्छ, फिडब्याक पनि पाउँछ, हामीलाई पनि दिनु है बेलामा फिडब्याक पाउँछ काउन्सलरबाट, परिवारबाट, अँ यो यस्तो हुँदैछ नि त, तिम्रो यस्तो भयो, चेन्जेस आएको छ है, परिवारले भन्छ अस्ति भन्दा अहिले कस्तो मजाको देखाएको छ, देखिन्छ। अनि काउन्सलरले फिडब्याकहरू दिनुहुन्छ, यस्तो भएको छ त्यस्तो भएको छ नि, पहिलाको र अहिले कम्पेयर गर्न हेल्प गर्छ। टेस्टहरू हुन्छ कि साइकोथेरापी काउन्सिलिङमा टेस्टहरू गरिन्छ। टेस्ट भनेको जुन अब mood test, anxiety test, personality टेस्टहरू है, इन्टेलिजेन्स टेस्टहरू, विशेष गरी अहिले यहाँ एन्जाइटीको हकमा एन्जाइटी टेस्ट मानौँ। अनि पहिलाको एन्जाइटी र अहिलेको एन्जाइटीको लेभल हेर्न मजा आउँछ। पहिला लेभल कुन बेकको एन्जाइटीको इन्भेन्ट्रीमा टेस्ट गऱ्यो भने, मैले पोस्टहरू गरेर आउँछु नि बेला बेलामा, त्यो टेस्ट गऱ्यो भने पहिला मानौँ न अब 36 आएको छ भने पछि साइकोथेरापी र काउन्सिलिङ गरिसकेपछि उसको आउँछ 13, भएको त 13 नि है। अब पुरै घट्छ होइन, अलिअलि त होस् त के बिग्रिँदैन नि, अलिअलि भएर के बिग्रिँदैन, अलिअलि त हुनु नै पर्छ नि त, एकैचोटि स्वाट्ट किन घट्नु पर्यो।
बुझ्ने, त्यो हेल्प गर्छ। त्यस कारणले यो कुरामा चाहिँ मनन गर्न ट्राई गर्ने कि मलाई यस्तो यस्तो कुराहरू मैले जाने कि जान्ने, यस्तो यस्तो मैले सिकेँ कि सिकिनँ, यस्तो यस्तो कुरा मैले सिक्नुपर्ने रहेछ, यस्तो यस्तो कुरा मलाई आइडिया हुनुपर्ने रहेछ। अब भनेको म धेरै कुरा त होइन, फेरि यहाँ बुझ्दाखेरि त्यसरी बुझिन्छ, कसैले त्यो म यत्रो बुझ्नुपर्ने भन्ने हुन्छ, तर हाँसी हाँसी हेर्दा खेल्दा नाच्दा सिक्दै सिक्दै सिकिन्छ। त्यस कारणले साईकोथेरापी र काउन्सिलिङ गर्नको लागि आफू लागि परौँ। के होला, के भन्लान् मलाई, के भन्लान्, के नराम्रो भन्छन् कि ए यस्तो कुरा नि भन्ने हो र भन्ने हुन्छ। यस्तो डिलेमा हुन्छ क्या, यस्तो कन्फ्युज बनाइन्छ प्रब्लम भएपछि, न समस्या होइन जस्तो फेरि हो जस्तो, कन्फ्युजै कन्फ्युज। अनि उसलाई के हुन्छ त, गाह्रो हुन्छ त्यो कुरा बुझ्ने। त्यस कारणले आजलाई यो छलफल मैले यहीँ टुङ्ग्याएँ। साईकोथेरापी र काउन्सिलिङको विषयमा का फाइदाहरूको विषयमा अलिअलि मैले यसो विषय उठान गरिदिएँ। तपाईँहरूलाई कस्तो लाग्यो? केही परेमा 9851177320मा तपाईँहरू जोडिन सक्नुहुन्छ। हामी अनलाइन क्लास क्लिनिकमै आएर अथवा तपाईँकै ठाउँमा आएर अलि त्यही अनुसारको प्लान छ भने हामी त्यस्तो गर्न पहल गर्छौँ भन्दै म बासु आचार्य म यो छलफलबाट बिदा मागेँ। नमस्कार, धन्यवाद है।